म कुनै पार्टीको विशेष समर्थक होइन, कुनै नेताप्रति अन्धभक्त बन्ने बानी पनि छैन, तर पनि कहिलेकाहीँ देशको सांसदमा कोही नेताले यस्तो कुरा गर्छ कि लाग्छ यति स्पष्ट, साँचो अनि हिम्मतिलो कुरा को बोल्छ। 2082 साल असार 30 गते हिजोको दिन माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले सांसदमा बोलेको सम्बोधन पनि त्यस्तै लाग्यो। एकचोटि हजुरहरू पनि यो सुन्नुहोस् त।
अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ।
त्यो 56 मिनट लामो सम्बोधन, यसमा धेरै कुरा बोल्नु भएको छ, जसमा उहाँले बिचौलिया, भ्रष्टाचार, सुशासनको नाटक, आर्थिक अन्याय, जनतामाथिको धोका अनि संविधान संशोधनसम्मका आदि जस्ता थुप्रै विषय उठाउनु भएको छ। त्यो सुनिरहँदा म खुसी भएँ, किनभने अरू नेताहरू मौन बसिरहेका बेला उहाँले खुल्ला रूपमा ठोकिएर कुरा उठाउनु भएको छ। तर म यो भिडियोमा बोलिरहँदा सुरुमै भन्न चाहन्छु, प्रचण्ड मेरो मन पर्ने नेता होइनन्। उहाँकै नेतृत्वमा 17,000 नेपालीले जनयुद्धकै समयमा ज्यान गुमाए। त्यो पीडाको सम्झना आज पनि ताजा छ। त्यसकारण उहाँको बारेमा सधैँ सहानुभूति जगाउने कुरा गर्न मलाई मन लाग्दैन। तर यसपालि सांसदमा उहाँको बोलेको कुरा यति सही, यति सशक्त र यति स्पष्ट थियो कि अब केही त बोल्नै मन लाग्यो। जनयुद्ध सञ्चालन गर्ने मुख्य नेतृत्व प्रचण्डकै थियो। त्यो युद्धले एकतर्फ गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, राजा हटायो, बहुपार्टीय व्यवस्था बलियो बनायो, तर अर्कातर्फ त्यसले हजारौं आमा बुवाको काग रित्यायो, घर परिवार टुटायो, स्कुल पढिरहेका केटाकेटीहरू बन्दुक बोकेर जङ्गल लग्यो। त्यो समय हाम्रा लागि पीडा र डरको समय थियो। त्यो समयका हत्या, अपहरण, धम्की बन्द, आन्दोलन, यी सबै चिजले देश थचक्क बसेको थियो। त्यसैले म प्रचण्डलाई कहिल्यै पनि पुरै समर्थन गर्न सकिनँ। उहाँले जुन आन्दोलनको नेतृत्व गर्नुभयो त्यसले देशलाई परिवर्तन त ल्यायो होला, तर त्यही परिवर्तनका नाममा ठुलो क्षति पनि दियो। हिजोको सम्बोधनमा प्रचण्डले जुन विषय उठाए ती सबै वर्तमान सन्दर्भमा एकदमै महत्त्वपूर्ण छन्। सरकार भ्रष्टाचारमा डुबेको, मन्त्रीहरूले घुस खान खोजेको, बिचौलियाहरूले सरकार चलाइरहेको, सुशासनको नाममा झुटको खेती भइरहेको अनि जनताको समस्या नदेख्ने नीति ल्याइरहेको, यी सबै कुरालाई उहाँले संसदमै बोलेर जनताको मनका कुरा उठाउनुभयो। उहाँले सांसदमा भन्नुभयो, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेका छन्, यो आम जनतामा स्थापित भइसकेको छ। यी सुन्दा मलाई लाग्यो, अहो, यो त म आफैले मनमनै सोचिरहेको कुरा हो, जुन कुरा हामीलाई बोल्न छुट छैन। त्यही कुरा नेताले सांसदमा ठोकिएर भनेको सुन्दा साँच्चै एक किसिमको भरोसा जाग्यो। प्रधानमन्त्री ओलीले बारम्बार भ्रष्टाचार गर्न दिन्न भन्ने घोषणा गर्नुहुन्छ, तर व्यवहारमा त सरकार नै भ्रष्टाचारको संरक्षणकर्ता बनेको छ। यो कुरा प्रचण्डले आँट गरेर सांसदमा पनि उठाउनुभयो, जुन कुराले मलाई उहाँको सम्बोधनप्रति आदर गर्न बाध्य बनायो। उहाँले स्टक एक्सचेन्जको लाइसेन्स वितरण, हतियार खरिद प्रक्रिया, मन्त्रीहरूको अडियो प्रकरण र बजेट वितरणको अन्याय सबै कुरा उठाउनुभयो। यस्ता कुरा अरू नेताहरूले जानी जानी नबोल्ने गर्छन्, तर प्रचण्डले त्यो जोखिम उठाए। प्रचण्डले विगतको जनयुद्धबारे संसदमा सोझै केही भनेनन्, तर शान्ति प्रक्रियाको बाँकी कामबारे भने स्मरण गराए। उहाँले यो पनि भने कि हामीले शान्ति सम्झौतामा जे जे बाचा गरेका थियौँ त्यसको आत्मा मर्न दिनु हुँदैन। मैले यो कुरा सुन्दा सोचे, यति हिंसात्मक आन्दोलनको नेतृत्व गरेको मान्छे अहिले शान्तिपूर्ण र संवैधानिक ढङ्गबाट सरकारको आलोचना गर्दैछ, संविधान संशोधनको प्रस्ताव राख्दैछ अनि परिवर्तनको कुरा गर्दैछ। यसको अर्थ उहाँ अझै जनताको मुद्दाबाट भाग्न चाहनुहुन्न कि जस्तो लाग्यो। यो कुरा मलाई ठिक पनि लाग्यो, किनभने यस्तो नेतामा अझै अलिकति आत्मा बाँकी छ भन्ने अनुभूति हुन्छ। प्रचण्डले 7वटा संविधान संशोधनका प्रस्ताव पनि राख्नुभयो। ती थिए शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, प्रदेशको सीमाङ्कन र अधिकार, वित्तीय सङ्घीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायमा व्यवस्था। उहाँले स्पष्ट भने, सरकारले हिम्मत गरोस्, हामी साथ दिन तयार छौँ, 2/3 छैन भने जुटाइदिन्छौँ। मैले यो सुनिरहँदा सोचे, हो त, नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, देशमा यी विषयहरू अझै अपूर्ण छन्। उहाँले यी कुरालाई उठाउनु अनि सरकारलाई चुनौती दिनु एकदमै सकारात्मक पक्ष हो। युवाहरू थुप्रै सङ्ख्यामा वैदेशिक रोजगारीमा जान बाध्य छन्, तर सरकार त्यसको दीर्घकालीन समाधान दिन असफल छ। रेमिटेन्स घटिरहेको छ, तर सरकार उत्पादनमुखी नीति बनाउन सकेको छैन। ऋण तिर्न ऋण लिने अवस्था आइपुगेको छ। यी सबै कुरा प्रचण्डले बोले। उहाँले आर्थिक सन्तुलनको कुरा पनि गर्नुभयो, जनताको रोजगारीको कुरा पनि गर्नुभयो, साना किसानको पीडाबारे बोल्नुभयो र यो सबै कुरा यति सशक्त रूपमा बोल्नुभएको थियो कि लाग्यो सांसदको माइकको उपयोग यस्तै हुनुपर्छ। अहिले संविधान, सङ्घीयता र गणतन्त्रमाथि प्रश्न उठाउनेहरू सक्रिय हुँदै गएका छन्। सरकार आफ्नै कमजोरी लुकाउन जनताको ध्यान अन्यन्त्र मोड्न खोजिरहेको छ। यसैबीच प्रचण्डले भन्नुभयो, यदि गणतन्त्रमाथि खतरा छ भने त्यो राजावादी वा विदेशी शक्तिबाट होइन, सरकारकै कार्यशैलीबाट छ। यो कुरा मलाई एकदमै गहिरो लाग्यो र जायज पनि छ। गणतन्त्रलाई जोगाउने कुरा केवल नाममा होइन, व्यवहारमा देखिनुपर्छ भन्ने उहाँको सन्देश हो कि जस्तो लाग्यो। किनभने उहाँले पीडालाई बुझेको देखियो, उहाँको भाषणमा सस्तो लोकप्रियता देखिएन, गहिरो चिन्ता देखियो, दोष मात्र होइन समाधान पनि देखाउन खोजियो। अनि उहाँ बोलेको वाक्यहरू मनभित्रै गढेर बसे। जस्तै जनताको समस्या हल गर्न नसकेपछि तिनै जनतालाई दुश्मन ठान्न थालिएको छ, बजेट केही मुठीभरि धनीको लागि आएको छ, जनयुद्धको पीडा बोक्ने वर्ग आज पनि राज्यको पहुँच बाहिर छ। म अझै भन्न चाहन्छु, म प्रचण्डको अन्ध समर्थक पनि होइन। उहाँकै नेतृत्वमा जनयुद्ध भयो र त्यही युद्धले देशमा ठुलो क्षति गर्यो। म त्यो विगत कहिल्यै पनि बिर्सन सक्दिनँ। तर म यो पनि स्वीकार्छु कि हिजो सांसदमा उहाँले बोलेको कुरा प्रभावशाली, साँचो, तथ्यमा आधारित र जनपक्षीय थियो। उहाँको साहसिक बोली सुनेपछि लाग्यो नेताहरू गलत हुन सक्छन्, तर कहिलेकाहीँ उनीहरूले सही पनि बोल्न सक्छन् र जब सही बोल्छन् तब हामी नागरिकको काम हुन्छ त्यो कुरा समर्थन गर्नु। त्यसैले जोसुकै होस् राम्रो काम गर्न खोज्छन् भने मलाई साथ दिन मन लाग्छ। हजुरहरूलाई के लाग्छ आफ्नो विचार राख्नुहोला। धन्यवाद।